समाचारका शीर्षकहरू। अपर अरुणको 1065 मेगावाट विद्युत उत्पादन गर्न विश्व बैंकले 850 मिलियन डलर बराबरको लगानी गर्ने सहमति। नयाँ सत्ता समीकरणलाई दिगो, परिणाममुखी र सफल बनाउन एमाले सम्पूर्ण सामर्थ्य केन्द्रित गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। केपी ओलीको नाममा हुने खेलकुद प्रतियोगिताप्रति सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आपत्ति। र नेपाल कबड्डी लीगको खेलाडी छनौट अन्तिम चरणमा, अक्सनका लागि करिब 170 देखि 180 स्वदेशी खेलाडी छनौट गरिने। समाचार अब विस्तारमा। अर्थमन्त्री वर्षमान पुनले अपर अरुणको 1065 मेगावाट विद्युत उत्पादन गर्न विश्व बैंकले 850 मिलियन डलर बराबरको लगानी गर्ने सहमति भएको बताउनु भएको छ। शनिबार अन्तर्राष्ट्रिय मुद्रा कोषको वसन्तकालीन बैठक सकेर स्वदेश फर्किनुभएका उहाँले विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले सस्तो ब्याजको ऋण दिने र विश्व बैंकले वित्त व्यवस्थापन गर्ने सहमति भएको बताउनुभयो। उहाँले 665 मेगावाट दुधकोशीमा एडीबीले नेतृत्व गर्ने तर विश्व बैंकले पनि लगानी गर्ने बताउनुभयो। उहाँले नेपालमा विदेशी लगानीकर्ताहरूको बाहुल्यता भएको मुलुकमा अमेरिका तेस्रो स्थानमा रहेको र आगामी लगानी सम्मेलनबाट थप लगानी गर्न इच्छुक भएको बताएको जानकारी दिनुभयो। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषद बैठक शुरू भएको छ। शनिबार ललितपुरको गोदावरी स्थित सनराइजर हलमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सो परिषद बैठकको औपचारिक रूपमा शुभारम्भ गर्नुभएको हो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनताको आशा र भरोसालाई आफ्नो पार्टीले सम्बोधन गरी छोड्ने दृढता व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टीतर्फबाट राजनीतिक प्रतिवेदन पेश गर्नुभएको हो। बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता नयाँ समीकरणलाई दिगो, परिणाममुखी र सफल बनाउन एमाले सम्पूर्ण सामर्थ्य केन्द्रित गर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले जनताको मनमा यस सहकार्यको दिगोपनामाथि आशंका रहेको उल्लेख गर्दै त्यसको खण्डन पनि कुनै मन्तव्य वा वक्तव्यबाट नभई व्यवहारबाटै दिने बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी ओलीको नाममा हुने खेलकुद प्रतियोगिताप्रति आपत्ति जनाउनु भएको छ। शनिबार पार्टीको कोशी प्रदेश कमिटिले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले ओलीमा व्यक्तिवाद भएकाले आफ्नै नाममा प्रतिष्ठान खोल्ने गरेको, खेलकुद प्रतियोगिता आयोजना गर्ने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। अध्यक्ष ओली नेपालले बर्जुवा पार्टीमा पनि जिउँदो नेताको नाममा प्रतिष्ठान खोल्ने, खेलकुद प्रतियोगिता गर्ने चलन नभए पनि ओलीको व्यक्तिवादी चरित्रकै कारण त्यो सम्भव भएको बताउनुभयो। अध्यक्ष नेपालले 20 वर्ष अझै पार्टीको नेतृत्व गर्छु भन्ने पनि ओलीलाई चुनौती दिनेहरू जन्मिएको दावी गर्नुभयो। देश र जनताको सेवा गरौं भन्नुपर्नेमा ओलीले आफ्नो विकल्प नभएको भन्दै चुनौती दिँदै हिँडेको अध्यक्ष नेपालको भनाइ थियो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आरजू राणाले सहकारी अनुगमनका लागि सरकारद्वारा गठित छानबिन आयोग भरपर्दो नरहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित सहकारी समस्या र भावी रणनीति विषयक छलफल कार्यक्रममा बोल्दै उहाँले सहकारीका पीड़ितहरूलाई न्याय दिलाउने कामका लागि गठित सहकारी छानबिन समिति भरपर्दो नरहेको जिकिर गर्नुभयो। सभापति राणाले सहकारी संस्थाहरू आफैसँग पनि कठीमा परेका रकम असुल गर्ने जनशक्ति नभएको र नेपाल प्रहरीले पनि त्यसमाथिको उजुरी सुनुवाईमा समेत चासो नदिएको बताउनुभयो। सहकारी संस्थाहरूले मान्छेको घरबार विहीन बनाएको घटनाको पनि उजुरी समितिमा आएको र त्यस्ता खालको गतिविधि हुन नदिने आफूहरूले सम्बन्धित सहकारीलाई निर्देश दिएको पनि उहाँले उल्लेख गर्नुभयो।
नेपाली कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचन अघिको गठबन्धन गलत हुने बताउनु भएको छ। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचन अघिको गठबन्धन गलत हुने अनुभव गरेर कांग्रेस अहिले एक्लै निर्वाचनमा भाग लिइरहेको बताउनुभयो। उहाँले इलामले पनि परिवर्तन खोजेको पनि बताउनुभयो। उहाँले एउटाले अर्कोलाई गाली नगरी स्वस्थ आलोचना गरेर चुनाव लड्न आग्रह गर्नुभयो। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेपाली कंग्रेसका उम्मेदवारी दिनुभएका डम्बर खड्काले पहिचानको मुद्दामा नेपाली कांग्रेसले पूर्ण रूपमा सहयोग प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नाममा तोकिसकिएको कोशी प्रदेशलाई 1 नम्बर प्रदेशको रूपमा अभिव्यक्त गर्दै आफूले पहिचानवादीको मुद्दा बोकेकाहरूको माग सम्बोधन गर्न भन्दै पार्टी सभापति शेरबहादुर देउपालाई पत्र बुझाइसकेको बताउनुभयो। अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ गरेको आयोग प्रतिवेदन कार्यान्वयन गर्न सरकारलाई 3 हप्ताको अल्टिमेटम दिनुभएको छ। शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शनसहित पत्रकार सम्मेलन गर्दै उहाँले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले कार्यवाही सिफारिस गरेकोलाई कार्यवाही गर्न माग गर्नुभएको हो। यसअघि आफूसँग गरिएका माग पूरा गर्न 3 हप्ताको समय दिएको पनि बताउनुभयो। उहाँले आफूले अघि सारेका विषयलाई सम्बोधन गर्न सरकारलाई 3 साताको अल्टिमेटम दिनै 3 हप्ताभित्र नागरिक अधिकारको पुनर्स्थापना, सशस्त्र द्वन्द्वकालका पीड़ितलाई न्याय, पीड़कलाई सजाय र कार्की आयोगले दोषी ठहर गरेका व्यक्तिहरूलाई कार्यवाही गर्न माग गर्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले दुई बिना विभागीय मन्त्रीलाई जिम्मेवारी तोक्नु भएको छ। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले आर्थिक मामिला मन्त्रालय र स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मुनाङ्गेले भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएको हो। त्यसपछि मुख्यमन्त्री कार्यालयबाट जिम्मेवारी तोकिएको पत्र बिहानै प्रदेश प्रमुखको निवासमा पुगेको थियो। प्रदेश प्रमुखका प्रेस संयोजक रञ्जन अधिकारीले कार्यविभाजनको पत्र शनिबार बिहान आएको र मध्याह्न प्रमाणित भएको जानकारी दिनुभयो। 25 चैतमा सरकार बन्दा नै दुवैले मन्त्रीको शपथ लिनुभएको थियो। चुमानको भोलि मात्र पदभार ग्रहण गराउने तयारी रहेको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। सुस्त मनस्थिति बौद्धिक अपाङ्गता अभिभावक संघ स्याङ्जाको आयोजना तथा सामाजिक विकास कार्यालय स्याङ्जाको सहयोगमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूका लागि 2 दिने स्याहार तालिम सम्पन्न भएको छ। तालिमको समापन गर्दै पुतली बजार नगर प्रमुख तुलसीराम रेग्मीले अपाङ्गताका लागि 3 तहका सरकारले आवश्यकता अनुरूप बजेट विनियोजनमा ध्यान दिनुपर्ने बताउनुभयो। सीमित स्रोत र साधन बावजुद पनि पुतली बजार नगरपालिकाले अपाङ्गता स्याहार गर्ने व्यक्तिलाई मासिक 1000 रूपैयाँ र ग वर्गका अपाङ्गता भएका व्यक्तिको निशुल्क स्वास्थ्य बीमा सेवा उपलब्ध गराएको उहाँले जानकारी गराउनुभयो। आउने वर्षका लागि बजेट तयारी अवस्थामा रहेका जानकारी गराउँदै नगर प्रमुख रेग्मीले अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक तालिम तथा प्रशिक्षणका लागि सम्बन्धित व्यक्तिसँग छलफल गरेर रकम विनियोजन गर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघका केन्द्रीय सदस्य रामनारायण श्रेष्ठ, गण्डकी प्रदेश अपाङ्गता निर्देशन समिति विज्ञ सदस्य युवराज पराजुली, प्रधानाध्यापक मुक्ति प्रसाद रेग्मी, पत्रकार महासंघका उपाध्यक्ष भवानी अधिकारी, सहभागी शालिकराम शर्मा, स्याङ्जा अपाङ्ग समाजका वरिष्ठ उपाध्यक्ष नारायण भण्डारी लगायतले अपाङ्गता मैत्री भौतिक पूर्वाधार सहितका बजेट विनियोजन गर्नुपर्नेमा जोड़ दिनुभयो। सुस्ता मनस्थिति बौद्धिक अपाङ्गता अभिभावक संघका अध्यक्ष कुलप्रसाद ढकालको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन कोषाध्यक्ष राम शर्मा पोखरेलले गर्नुभएको थियो। पहिलो पटक नेपालमा हुन लागेको नेपाल कबड्डी लीगको खेलाडी एक्सनका लागि प्रारम्भिक छनौट अन्तिम चरणमा पुगेको छ। फ्रेन्चाइज कबड्डी लीगका आगामी जुलाई 20 देखि 30 तारिकको बीचमा सुरु हुने आयोजकको तयारी छ। सोही कबड्डी लीगका लागि स्वदेशी खेलाडीको छनौट गरिएको छ। शनिबार काठमाडौँको चौमती खेल पार्कमा बागमती प्रदेश र 3 विभागीय टोलीबाट खेलाडी छनौट भएको थियो। 4 टोलीबाट कुल 45 जना प्रारम्भिक खेलाडी छनौट भएको छ। अखिल नेपाल कबड्डी संघ महासमिति तथा लीगका डाइरेक्टर अरविन्द कुमार झाले नेतृत्वमा प्रारम्भिक चरणको छनौट भएको हो। नेपालबाट कुल 300 खेलाडीले कबड्डी लिगका लागि आफ्नो नाम दर्ता गराएका छन्। अहिलेसम्म सुदूरपश्चिमबाट 21 जना, गण्डकी, कर्णाली र लुम्बिनी गरी 3 प्रदेशबाट 46 जना र सुदूरपश्चिमबाट 21 खेलाडीको छनौट भइसकेको छ। एक्सनका लागि करिब 170 देखि 180 स्वदेशी खेलाडी छनौट गरिने भएको छ। पाकिस्तान र न्यूजील्याण्ड बीचको दोस्रो टी20 क्रिकेट आज हुँदैछ। बेलुका 8:15 बजे रात रावलपिण्डीमा सुरु हुनेछ। पहिलो खेल वर्षाका कारण रद्द भएको थियो। पाकिस्तान र न्यूजील्याण्ड बीच 5 खेलको टी20 श्रृङ्खला भइरहेको हो। तेस्रो खेल रावलपिण्डमै हुनेछ। चौथो खेल अप्रेल 25 तारिक र पाँचौं खेल 27 तारिकमा लाहोरको गद्दाफी स्टेडियममा हुने पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले जनाएको छ। स्याङ्जा टेलिभिजन समाचारको क्रम यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू। अप्पर अरुणको 1065 मेगावाट विद्युत उत्पादन गर्न विश्व बैंकले 850 मिलियन डलर बराबरको लगानी गर्ने सहमति। नयाँ सत्ता समीकरणलाई दिगो, परिणाममुखी र सफल बनाउन एमाले सम्पूर्ण सामर्थ्य केन्द्रित गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। केपी ओलीको नाममा हुने खेलकुद प्रतियोगिताप्रति सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आपत्ति। र नेपाल कबड्डी लिगको खेलाडी छनौट अन्तिम चरणमा। एक्सनका लागि करिब 170 देखि 180 स्वदेशी खेलाडी छनौट गरिने।